हामीले लगानीका लागि भनौँ न सञ्चालित चाहिँ परियोजनालाई चाहिँ वर्गीकरण गर्नु जरुरी हुन्छ। केही बृहत प्रकृतिका क्रिटिकल इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्सहरू, त्यो चाहिँ इन्डस्ट्रियल पूर्वाधारको सवालमा कुरो गर्नुपर्दा सिमेन्टका परियोजनाहरू छन्, जस्तो होङ्सी 12,000 मेगावाटको, वासिन 3,000 मेगावाटको, सम्राट 4500 मेगावाटको, यी आयोजनाहरू चाहिँ जो कार्यान्वयन चरणमा गइसकेका छन्। र होङ्सीकै कुरो गर्ने हो भने त फर्स्ट फेज चाहिँ 6,000 टिपिटी टन्स पर डेको क्यापेसिटीको त अपरेसनमा पनि आइसक्यो, फेज 2 को काम पनि रुग्ध गतिमा भएको छ। त्यस्तै अरुण 3 900 मेगावाटको चाहिँ जेनेरेसन कम्पोनेन्टमा एसेलरेटेड मोडमा काम हुँदै गरेको छ। त मूलत हामीले कोरोनाको असर प्रभाव चाहिँ ती कार्यान्वयन चरणमा, निर्माण चरणमा गएका आयोजनामा पर्यो परेन भन्ने सवालमा हेर्दा कदापि परेको देखिएको छैन। उहाँहरूले हेल्थ सेफ्टी प्रोटोकल्स अवलम्बन गरी एउटा क्वारेन्टाइनमा चाहिँ स्ट्यान्ड अलोन पनि हुन जान्छ ती प्रोजेक्टहरू। स्ट्यान्ड अलोन भनेको एउटा कन्फाइन्ड ठाउँमा चाहिँ हुने भावनाले त्यहाँ चाहिँ उहाँहरू रुग्ध गतिमा काम गर्दै हुनुहुन्छ र हामी पनि उहाँहरूलाई कम्प्लिमेन्ट चाहिँ सहजीकरण गर्ने सवालमा यहाँ विषयवस्तु जस्तो सटहीका कुरा आउलान्, पिपुल्स मुभमेन्टको हकमा हामीले फेसिलिटेसन गर्नु पर्ला, लगायत अरू सुविधाका चिजहरूको सवालमा हामीले सिफारिस गर्नुपर्ने चिजहरूमा हामीले लगानीकर्तालाई कम्प्लिमेन्ट गरेका छौँ र त्यहाँ चाहिँ कोरोनाको असर प्रभाव चाहिँ देखिएको छैन। तर भोलिका दिन ती सिमेन्ट उत्पादकले चाहिँ आफ्नो उत्पादन चाहिँ मार्केटमा लाँदाको अवस्थामा अब्जर्भ हुन्छ कि हुँदैन भन्ने पाटोमा चाहिँ फेरि निर्माण चाहिँ क्षेत्र चाहिँ कसरी अगाडि बढ्छ भन्ने कुरो चाहिँ हामीले हेर्नुपर्छ। अहिले रिसेन्टली चाहिँ राष्ट्रिय योजना आयोगले कोभिडको असर प्रभावको बारेमा यसलाई कसरी रिस्पोन्ड गर्ने, यो ओभरअल त्यसको रिकभरी प्लान र भोलिको न्यू नर्मल चाहिँ के हुन्छ, त्यो रिबाउन्डिङ चाहिँ अप्रोच हाम्रो के हुन्छ भन्ने अध्ययन चाहिँ टुङ्ग्याएको छ। अब चाहिँ लगानी बोर्डले जो चाहिँ रणनीतिक योजना हामी तर्जुमा गर्छौँ भन्दैछौँ, त्यसमा इमिडिएट चाहिँ हाम्रो रणनीति के हुन्छ र हाम्रा चाहिँ गोल्स र टार्गेट्स के हुन्छन्, त्यो चाहिँ हामीले स्पेसल टास्क फोर्स गठन गरेर त्यो अध्ययन गरिसके पश्चात भोलिका चाहिँ भावी चाहिँ लगानीकर्ताहरूलाई हामीले कसरी आकर्षित गर्ने, लगानी प्रवर्धन गर्ने सवालमा हामीले के रणनीतिक चाहिँ प्र्याग्मेटिक अप्रोच अख्तियार गर्छौँ, यो पाटोमा हामी चाहिँ बृहत चाहिँ छलफलकै चरणमा छौँ। केही आयोजनाहरू हामीले विगतमा लगानी सम्मेलनमा सोकेस गऱ्यौँ। केही सोलिसिटेड प्रपोजलहरूका सवालमा हामी ती आयोजनाहरू जो विगतमा पहिचान गरिएको थियो त्यसको अवधारणा पत्रलाई हामी इनरिच गर्दैछौँ, परिष्कृत गर्दैछौँ र केही चाहिँ अनुमानित जोखिमहरू देखिएका छन् त्यसलाई न्यूनीकरण गर्ने सवालमा आयोजनाको चाहिँ हामीले विस्तृत अध्ययन गर्नुपर्नेछ। त्यो पाटोमा चाहिँ लगानी बोर्डको कार्यालय चाहिँ तल्लीन भएर दत्तचित्त भएर लागेको अवस्था हो। यी चिजहरू अध्ययन गर्न गराउन चाहिँ हामीलाई केही समय चाहिँ लाग्छ। यो क्रिटिकल पूर्वाधारहरूको चाहिँ धेरै भर्टिकल्सहरूमा हामीले चिजहरू हेर्नुपर्छ। त्यसको चाहिँ प्रारम्भिक चाहिँ प्राविधिक पक्ष होला, त्यस्तै अब वातावरणीय पक्ष होला, अनि इकोनोमिक र फाइनेन्सियल भाइबिलिटीका कुरा होला, ती कुराहरू चाहिँ हामी हेर्दैछौँ। तर अनसोलिसिटेड भएर आएका प्रपोजलहरू जो पाइपलाइनमा छन्, केही त हाम्रा चाहिँ पिडिए र भनौँ न प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट र प्रोजेक्ट इम्प्लिमेन्टेसन एग्रिमेन्ट भइसकेका आयोजनाहरूलाई चाहिँ हामी लगानीकर्तासँग निरन्तर चाहिँ संवादमा छौँ। उहाँहरूको चाहिँ इस्युजहरू कुनै छन् भने त्यसलाई रेजुल्युट गर्ने सवालमा, ताकि ती आयोजनाहरू पनि चाँडै चाहिँ कार्यान्वयन चरणमा जाओस् भन्ने सवालमा हामी चाहिँ काम गर्दैछौँ। र जो चाहिँ फेरि पिडिए र पिआइए उन्मुख छन् तिनका सवालमा पनि सहजीकरण गर्ने काम हुँदैछ। अब नेगोसिएसनको विषयवस्तु रहला, तत्तत् चाहिँ विकासकर्तासँग हामीले चाहिँ विवरणहरू माग्ने सवालमा रियाक्टिभ भन्दा पनि अलि प्रोएक्टिभ अप्रोचमा लौ न हिजो चाहिँ त्यत्रो चाहिँ सम्मेलनमा तपाईँहरूबाट कमिटमेन्ट आयो, अब यसलाई रियलाइज गर्ने पाटोमा हामीले कसरी सहयोग गर्न सक्छौँ भन्ने सवालमा लगानी बोर्ड चाहिँ प्रोएक्टिभली उहाँहरूसँग संवाद अगाडि बढाएको। अब पुनर्मूल्याङ्कनको लागि त अब हामीले एक हिसाबले त विधि पनि निर्माण गर्दैछौँ। अघि मैले भने अब पुनर्मूल्याङ्कन भनिसकेपछि अब एउटा पुनः प्राथमिकरणको कुरो हो भने चाहिँ हामीले अब हाम्रो भोलिको आवश्यकता के हो र समष्टिगत रूपमा आर्थिक सामाजिक विकासका लागि हामीले निड एसेसमेन्ट, कस्टिङ र फाइनेन्सिङ ग्याप चाहिँ स्टिपुलेट गऱ्यौँ। म योजना आयोगमै बस्दाको बखत पनि हामीले 15औँ आवधिक योजनाको प्लान पिरियड 5 वर्षको चाहिँ टोटल कस्टिङ।
को पाटोमा निजी क्षेत्रबाट चाहिँ ले हो ओगटेको हिस्सा कति हो त भन्ने कुरो चाहिँ क्वान्टिफाइड छ, लगभग 55.6% छ। त्यो 55.6%मा चाहिँ निजी क्षेत्रलाई हामीले कसरी आकर्षित गर्न सक्छौँ र सार्वजनिक निजी साझेदारीलाई कसरी व्यवस्थित गरेर लान सक्छौँ भन्ने पाटोमा चाहिँ हेर्नु जरुरी छ। त्यो चिज हेर्दाको बखत हामीसँग कार्यान्वयन योग्य आयोजना पनि चाहिएको छ। र मैले के भन्न चाहेँ भने अब हामीले चाहिँ कुन क्षेत्रलाई चाहिँ प्राथमिकता दिने, त्यो क्षेत्रगत चाहिँ प्राथमिकरण पनि गर्नु छ। हाम्रो अहिले जस्तो उदाहरणको लागि हामीले इन्फ्रास्ट्रक्चरको चाहिँ क्वालिटीलाई अपस्केल गर्नु छ। हामीलाई आधारभूत पूर्वाधारहरू चाहिएका छन्। काहीँ चाहिँ अब तपाईँको लगानीकर्ता त भन्छौँ, तर अब साँच्चै नै भन्नुहुन्छ भने टोटल जिडिपीमा औद्योगिक क्षेत्रको चाहिँ कन्ट्रिब्युसन 5.5, 6.5% लगभग छ। अब त्यो क्वान्टम अफ कन्ट्रिब्युसनलाई त बढाउनु पर्ने छ। बढाउने सवालमा हामीलाई आधारभूत पूर्वाधार हेर्नु पर्ने हुन्छ, जस्तो ट्रेड पूर्वाधार होला, औद्योगिक चाहिँ कोरिडोरहरूको चाहिँ निर्माण होला, त्यस्तै चाहिँ स्पेसल इकोनोमिक जोनहरू बनाउनु पर्ला र व्यापारिक मार्गहरू लगायत यी चिजहरूमा चाहिँ हामीले थ्रस्ट दिनुपर्ने छँदैछ। तर एट the same time अब जग्गा पनि चाहिँ भनौँ न एभाइलेबल गराइदिनु पर्ने लगायत विषय चाहिँ बोटलनेक रहन गएको छ। ती चिजहरूलाई पनि हामीले कन्टिन्युस चाहिँ सरकार समक्ष चाहिँ डेलिबरेसन गर्दैछौँ। र पुनर्मूल्याङ्कन को सवालमा पनि हामीले हिजोका दिनमा परियोजनाहरूको जो सूची तयार गऱ्यौँ त्यो सूची चाहिँ हामी रिभिजिट गर्दैछौँ र केही चाहिँ नयाँ प्रोजेक्टहरू पनि आइडिएट गर्नु पर्यो। त्यो फ्युचर प्रोजेक्ट्स हाम्रा लागि के हुन सक्छन् भन्ने सवालमा पनि इन हाउस चाहिँ डिप कन्सल्टेसन र इन्टरेक्सन चल्दै गरे अवस्था छ। तर एट the same time हामी क्षमता अभिवृद्धिका कार्यक्रम पनि अगाडि बढाएका छौँ। जस्तो प्रोजेक्ट डेभलपमेन्ट भनिसकेपछि हामीले आयोजना चक्र नै हेर्नुपर्छ। आयोजना चक्र व्यवस्थापनको पाटोमा हेर्दाको बखत त्यसलाई मूलत दुई चरणमा हामीले भाग गर्दा आयोजना विकास चरण र आयोजना कार्यान्वयन चरण रहन्छ भने अब हामीले चाहिँ थ्रस्ट दिनुपर्ने चाहिँ आयोजना डेभलपमेन्टकै चरणलाई हो, फेजलाई हो। त्यो पाटोमा पुनर्मूल्याङ्कनका काम, पुनर्मूल्याङ्कन गरिसके पश्चात त्यसको पुनः प्राथमिकरण पनि हुन्छ र हामीसँग भएका आयोजना पनि हामीले कसरी कतिवटाको अध्ययन अगाडि बढाउने त, अध्ययन बढाउने चिज पनि त्यति चाहिँ प्राइभेट इन्भेस्टमेन्ट डोमेनमा यसको अध्ययन भनेको क्वालिटीको अध्ययन हुनुपर्छ। त्यसैले अब कामका लागि काम भन्दा पनि रिजल्टका लागि काम उन्मुख चाहिँ हामी आफूलाई चाहिँ डोर्याउने प्रयासमा छौँ। र दोस्रो चिज चाहिँ क्वालिटीको चाहिँ अध्ययन भए चाहिँ लगानीकर्ताले चाहिँ लाई चाहिँ त्यो अध्ययन चाहिँ ब्याङ्केबल लाग्छ र त्यसले उसलाई चाहिँ सबै हिसाबले सुनिश्चित पनि तुल्याउँछ, उसले आफ्नो चाहिँ सेन्सिटिभिटी एनालाइसिससम्म गर्छ। सो ओभरअल चाहिँ नेसनको बिजनेस इन्भाइरोन्मेन्ट कसरी इम्प्रुभ हुँदै जान्छ, आधारभूत पूर्वाधारहरू, लिगल इम्प्रुभमेन्टहरू लगायत अब त्यसैका लागि हामीले चाहिँ यहाँ इन्स्टिट्युसन पहिला चाहिँ फास्ट ट्र्याक उन्मुख हुनुपर्छ भन्ने कुरोलाई हामीले त्यो रणनीतिलाई अख्तियार गरेका छौँ र त्यसका लागि चाहिँ एकल बिन्दु सेवा जो केन्द्र हामीले विगतमा स्थापना गऱ्यौँ त्यो फिजिकल सेटअप थियो, त्यसलाई स्वचालित कसरी गर्ने, वेब बेस्ड इन्टिग्रेटेड प्लेटफर्ममा बनाउनु पर्यो। परियोजनाको जो अघि चाहिँ प्रश्न राख्नुभयो, पुनर्मूल्याङ्कन या प्राथमिकरण या पुनः प्राथमिकरण गर्नलाई हामीले चाहिँ के विधि प्रोटोकल्सहरू निर्माण गर्छौँ, गाइडलाइन्सहरू तर्जुमा गर्नु पर्ला र त्यसको लागि पनि एउटा सिङ्गल सोर्स अफ ट्रुथ एउटा चाहिँ वेब इन्टिग्रेटेड चाहिँ प्लेटफर्म क्रिएट गर्दैछौँ। त्यस्तै नलेज म्यानेजमेन्ट पोर्टल हामीलाई चाहिन्छ। इन्भेस्टरलाई चाहिने नलेज के हो, हामीलाई चाहिने नलेज के हो, इन हाउस चाहिँ हामीले डिजिटाइजेसन पनि गर्नु छ। यी चिजहरू हेर्नुहोस् भन्दा चाहिँ अलिकति अलि सोफिस्टिकेटेडै कुरो गरे कि जस्तो लाग्न सक्छ, तर यी चिजहरू आफूलाई व्यवस्थित गर्न र हामी पनि अलिकति फास्ट मुभिङ हुनका लागि चाहिने चाहिँ बेसिक यो आइटीको चाहिँ लेटेस्ट एडभान्समेन्टलाई आत्मसात गर्दै अगाडि बढ्ने जमर्को गर्दैछौँ। त्यस्तै रणनीतिक योजनाको कुरो मैले अघि राखिसकेँ, त्यो पाटोमा त बोर्डमा अब छलफलको विषय रहन्छ नै, हिजो त्यति समयको अभावले गर्दाखेरि पनि र धेरै एजेन्डाहरू पनि थिए र यो बोर्ड बैठक पूर्व पनि हामीले यो तयारी गरेरै गएका थियौँ। ओभरअल हामीले कम्प्रिहेन्सिभ डेभलपमेन्ट प्लानको अप्रोचमा अगाडि बढ्नुपर्छ भन्ने हो। 15औं आवधिक योजनाले केही लक्ष्य उद्देश्यहरू चाहिँ निर्धारण गरेका छन्।
तर कोभिड भनेको अनफोर्सिन चाहिँ एउटा सिचुएसन आइलाग्यो र यो कोभिडको चाहिँ आउटब्रेक चाहिँ over the period of time कसरी इभल्भ भएर जान्छ भन्ने कुरो अहिले एन्टिसिपेट गर्न सकिँदैन। तर इम्प्याक्ट एसेसमेन्ट गर्ने हो भने हिजोको इल्याप्स पिरियडमा कुन कुन क्षेत्र चाहिँ हार्ड हिट हो, कुन कुन चाहिँ विनिङ सेक्टर हो भन्ने कुरो चाहिँ लगभग चाहिँ पहिचान भइसकेको छ। अब हार्ड हिट भएको सेक्टरलाई हामीले पुनरुत्थान गर्नु छ, त्यसलाई चाहिँ एउटा खालको रिभाइटलाइज गर्ने तवरले चाहिँ स्ट्राटेजिक इन्टेन्ट ओरिएन्टेसन चेन्ज हुन्छ। र 15औं आवधिक योजनाको सवालमा पनि मलाई लाग्छ राष्ट्रिय योजना आयोगले एउटा डिरेक्सन चाँडै दिन्छ, त्यो बेसलाइन चेन्ज हुन्छ भन्ने देख्छु। तर लगानी बोर्डको भूमिकाको सवालमा हामीले बोकेको जिम्मेवारी भनेको भनौँ न ओभरअल ती प्रायोरिटी सेक्टर्सहरूमा निजी लगानीलाई प्रवर्धन गर्ने, आकर्षण गर्ने, सहजीकरण गर्ने हो। त्यसैले मैले अघि के भने भने हाम्रो थ्रस्ट भनेको अहिले कार्यान्वयन चरणमा गएका आयोजनाहरू जो भनौँ न लगभग 2 खरब सोलो डोलो को चाहिँ प्रोजेक्टहरू छन्, तिनलाई चाँडै चाहिँ रियलाइज गर्नु पर्यो। त्यसको मल्टिप्लायर इफेक्ट त हामीले भोलि हासिल गर्छौँ नै। र कार्यान्वयन चरणमा भनिसकेपछि निर्माण चरण मात्र होइन, त्यो पिडिए भइसकेका, पिआइए भइसकेका आयोजनाको पनि हामीले चाहिँ रिगरस फलोअप गरेर त्यहाँ पनि सहजीकरण गरेर त्यसलाई चाहिँ चाँडै निर्माण चरणमा लानु छ। त्यसले एउटा खालको हामीलाई चाहिँ भनौँ न अब आयात पुनर्स्थापन गर्न, रोजगारी सिर्जना गर्न लगायत चाहिँ चिजहरू जो चाहिँ क्वालिटी इन्भेस्टमेन्टको चाहिँ एट्रिब्युट्स हुन्, ती चिजहरू चाहिँ हामी हेर्छौँ। तर अब भोलिको भावी डिरेक्सनको सवालमा अलिकति प्र्याग्मेटिक अप्रोचले हामीले जस्तो उदाहरणको लागि हामीसँग कम्पेरिटिभ एडभान्टेज भनेको एउटा चाहिँ IT sector पनि हो। IT सेक्टरलाई बुस्ट गर्ने सवालमा अब IT as in सेक्टरलाई चाहिँ इन्डस्ट्रीको रूपमा कसरी डेभलप गरेर जाने भन्ने सवालमा लगानी बोर्डले पनि केही चाहिँ आइडिएसन चाहिँ गर्छ। तर त्यो आइडिएसन गर्नु पूर्व त हामीले फेरि उही अवधारणा पत्र चार्ट आउट गर्नु पर्यो। अनि ती IT sector भनिसकेपछि त्यसका धेरै भर्टिकल्सहरू हुन्छन्, फिनटेक भनौँला, इ कमर्स भनौँला, लगायत अरू सफ्टवेयर म्यानुफ्याक्चरिङका कुरा छन्। यी चिजहरूका लागि हामीले कन्जेनियल कन्ड्युसिभ इन्भाइरोन्मेन्ट कसरी बनाउन सक्छौँ र यसमा चाहिँ भनौँ न ठुला एमाजोन लगायत गुगल कम्पनी नेपाल आउन सक्छ भन्ने सवालमा त हामी अप्टिमिस्टिक भएरै त्यो खालको चाहिँ एउटा खालको पोलिसी फ्रेमवर्क तिनलाई चाहिने आधारभूत पूर्वाधारहरू, डेडिकेटेड पावर सप्लाई, कन्फाइन्ड एउटा डेडिकेटेड स्पेसको एभाइलेबिलिटी, त्यस्ता चिजहरूमा चाहिँ हामीले अब आउने वार्षिक विकास कार्यक्रम पूर्व त्यो एक्सर्साइज गरेर अर्थ मन्त्रालयसँगको पनि र तत्तत् चाहिँ लाइन एजेन्सी सँगको समन्वयनमा चार्ट आउट गर्छौँ। त्यसैले मैले एउटा कुरो त्यो राख्न चाहेँ। र अर्को हामीले हिजो पनि बोर्डमा सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ निर्देशनै दिनुभएको छ, यो विद्युतको उत्पादन मात्र होइन, त्यसको चाहिँ खपत हामीले कसरी बढाउने भन्ने सवालमा हामीले चाहिँ योजना चाहिँ तर्जुमा गर्नु जरुरी छ। विद्युत भनेको चाहिँ अब डोमेस्टिक कन्जम्सनको लागि मात्र चाहिँ विषयवस्तु रहेन, डिराइभ डिमान्ड कसरी क्रिएट गर्छौँ, इन्डस्ट्रीका लागि चाहिने विद्युत चाहिँ त्यो कोरिडोरमा अभाइलेबल छ कि छैन, इन्डस्ट्री त्यो हिसाबले कम्प्लिमेन्ट गर्ने गरी चाहिँ अगाडि बढ्दैछ छैन, इन्डस्ट्री र एक्सपोर्ट ओरिएन्टेड प्रोजेक्ट पनि हामीले चाहिँ कन्सिभ किन नगर्ने, हामीसँग वेट एनर्जी चाहिँ को सरप्लस छ भने अब त हामीले केही प्रोफेसनल जजमेन्ट पनि गर्दै जानुपर्ने हुन्छ। हाम्रो 15 वर्षसम्मको चाहिँ लोडको फोरकास्ट, एनर्जी ब्यालेन्स चाहिँ हामीले हेर्नुपर्छ। त्यस्तै हामीले डिराइभ डिमान्ड पनि क्रिएट गर्ने सवालमा ग्रिन इकोनोमिक उन्मुख चाहिँ हुनुपर्छ भन्ने लाग्छ मलाई, किन हामीसँग ग्रिन एनर्जी छ, ग्रिन इन्फ्रास्ट्रक्चर क्रिएट गऱ्यौँ भने त हाम्रो इन्टिग्रेटेड अप्रोचमा त्यो डेभलपमेन्ट अवधारणाका साथ अगाडि जान्छौँ र त्यो जानु उचित हुन्छ भन्ने लाग्छ। अब हामीले क्रिएट गर्ने प्रोजेक्ट पनि हाम्रो कम्पेरिटिभ एडभान्टेजमा कसरी कम्पिटिटिभ एडभान्टेज गेन गर्न सक्छौँ त्यो पाटोमा सोचेर अगाडि बढ्छौँ।